हाई एभ्रिवान, के छ हजुरको खबर? न्यू स्क्यामर अलर्ट है, यो थम्बनेल हेरेर हजुर थाहा पाउनुभयो होला। न्यू स्क्याम अलर्ट अहिलेको लागि चाहिँ नेपालमा जति पनि हुनुहुन्छ, जो चाहिँ विदेश लगिदिन्छु, त्यसपछि कलाकार भिजामा, यहाँ मलाई एकजना सोध्नु भएको छैन है, कलाकार भिजामा चाहिँ अस्ट्रेलिया लगिदिन्छु भन्नुभएको छ, तर 5 लाख पैसा भनेको चाहिँ के हो यो कुरा अरे होइन। सम्प्रीत भन्ने सोध्नु भएको छ, फलफुल टिप्ने भिजामा चाहिँ के भन्नुभएको, अस्ट्रेलिया लगिदिनुलाई कति 8 लाख तिर्छु भन्नुभएमा हुन्छ भन्नुभएको छ, के हो यो कुरा अरे।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यो स्ट्रेन्ज छ क्या, यो मतलब हुँदैन क्या यो, के अरे हजुरको फलफुल टिप्ने भिजा हुँदैन होइन। त्यसपछि हजुर भनेको अर्को कलाकार भिजाहरूको भिन्नै केस छ। सो आज चाहिँ हामी यो कुरा डिस्कस गर्छौँ। यदि तपाईँ स्टुडेन्ट भिजामा या फलफुल टिप्ने भिजा या अरू कुन जुनसुकै कलाकार भिजामा आएर, टुरिस्ट भिजामा आएर अहिलेको अवस्थामा अस्ट्रेलियामा के छ त, तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त होइन। यहाँ आएर चाहिँ हजुरले बस्न सकेर मात्रै भएन, काम पनि हुनु पऱ्यो लिगल्ली होइन। त्यो सबको केस के छ अहिलेको अवस्था, त्यो कुरा डिस्कस गर्नेछु। यो 2 महिना चाहिँ म अलिकति हराएको थिएँ, भिडियोहरू बनाएको थिइनँ, बट अब विकली म रेगुलर भिडियो बनाउनेछु। हजुरहरूको कमेन्ट अनुसारले हजुरहरूले गरेको कस्तो खालको भिडियो चाहिन्छ त्यो जुन क्वेसन अनुसारले म भिडियोहरू बनाउनेछु। सो योभन्दा अगाडिको भिडियोहरू पनि हजुरहरूले एकदम धेरै मन पराइदिनु भएको थियो, त्यसको लागि thank you so much. So यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला र अस्ट्रेलियन रिलेटेड मान्छे हुनुहुन्छ भने चाहिँ हजुरले फरवर्ड गरिदिन सक्नुहुन्छ है त। एन्ड यो 2 महिना चाहिँ म किन हराएको थिएँ भन्दाखेरि मैले चाहिँ मास्टर सकेँ मैले। So I was looking for the job अनि I did the career counselling, त्यसपछि अरू जब सर्चमा चाहिँ एकदमै धेरै लागिरहेको थिएँ। So finally I got the job, accounting job मैले पाइसकेँ, तर त्यो चाहिँ वान मन्थ जस्तो अलरेडी भइसक्यो। सो बिचमा त्यो ट्रेनिङ पिरियडहरूले गर्दाखेरि चाहिँ अलिकति बिजी भएको थियो, त्यही भएर मैले त्यो बनाउन सकिनँ। So now let's get back to the topic है त। अनि जस्तै नेपालमा तपाईँहरू हुनुहुन्छ र तपाईँलाई कसैले कलाकार भिजामा ल्याइन्छु भन्नुभएको छ भनेदेखि त हजुरलाई म एउटा केस भन्छु। नेपालमा एउटा चाहिँ के अरे कलाकार भिजामा लगिदिन्छौँ भनेर चाहिँ एकजना नेपालमा अस्ट्रेलियामा फिल्म बनाउने भनेर भन्नुभएको छ होइन। सो त्यसको लागि चाहिँ नेपालबाट 20 जना कि 25 जना चाहिँ कलाकारहरू ल्याउने भन्ने कुरा भएछ। त्यसपछि ल्याए पनि छन्, तर न्युजिल्यान्डमा आएर 15 जना चाहिँ त्यहीँबाट चाहिँ अस्ट्रेलिया आउन दिएन छ होइन। सो अनि त्यसपछि अस्ट्रेलियाको यहाँनिर जो प्रोड्युसर थियो उसलाई फोन गरेर सोद्धाखेरि चाहिँ उसले चाहिँ मलाई यो कुरामा थाहै छैन भनेर भनिदिनु भएछ, किनकि इलिगल वेमा जान त कोही पनि खोज्दैन नि त होइन। सो that's the reason. अनि होइन भनिदियो, किनकि अस्ति यो नेपाल ट्युबको हजुरले भिडियो हेर्नुभयो कि भएन होइन, धेरैजनाले नेपालमा पनि फलो गर्नुहुँदो रहेछ नेपाल ट्युबलाई। सो that's really good होइन, किनकि एकदमै इन्फर्मेटिभ भिडियोहरू बनाएर हुनुहुन्छ त्यो सरल दाइले। सो त्यो चाहिँ अनि होइन भनिदियो क्या। त्यसपछि उनीहरू फर्किनु पऱ्यो क्या 15 जना होइन। अनि 15 जना हो, त्यसपछि आउँदाखेरिको 15 जना आउँदाखेरिको कस्ट पनि त लाग्यो नि त होइन। अनि आउँदाखेरिको कस्टदेखि लिएर तिर्नु भयो कति होइन, फस्नु भयो क्या 15 जना। सो अहिलेको अवस्थामा चाहिँ तपाईँहरू यदि कलाकार भिजामा आए पनि, टुरिस्ट भिजामा आए पनि, अरू जुनसुकै भिजामा आउनुहोस् होइन, अस्ट्रेलिया छिर्नुहोस्, बस यहाँ आएर पनि त छिरेर मात्रै भएन नि त, तपाईँहरू यहाँनिर सर्भाइभ गर्नको लागि तपाईँहरू केही अब त्यहाँ खर्च गरेर त यहाँ पनि निकाल्ने भन्ने हुन्छ नि त होइन। त्यो एउटा इन्भेस्टमेन्ट जस्तो भयो, यहाँ आएपछि त्यसको रिटर्न त खोजिन्छ नि त। त्यसको लागि तपाईँहरूले फुल टाइम न वर्क रेस्ट्रिक्सन त नहुनु पऱ्यो नि त तपाईँहरूलाई होइन। टुरिस्ट भिजामा आए पनि काम गर्न पाउँदैन, कलाकार भिजामा आए पनि काम गर्न पाउँदैन, पाएन नि त। नपाएपछि त अब त्यो आएको फाइदा पनि भएन नि त। अनि अहिले स्टुडेन्टमा चेन्ज गर्नको लागि नो वान गेटिङ भिजा क्या, स्टुडेन्ट भिजामा कोही टुरिस्टमा आएर स्टुडेन्ट लिन खोज्दैछ भने no one getting visa. So not from now, यो चाहिँ एकदम 6-7 मन्थ अगाडिदेखि एप्लाई गर्नेहरूले पनि पाएको छैन भने यिनीहरूको अहिलेको पोलिसी कस्तो छ भन्दाखेरि अस्ट्रेलियामा एकदमै धेरै इमिग्रेन्ट्सलाई ट्राइड गर्ने, एउटा सर्टेन नम्बर अफ इन्टरनेसनल स्टुडेन्ट्सको लागि नै भर्खर नयाँ न्युज आएको छ, एउटा लिमिटेड मात्रै इयरली लिमिटेड नम्बरमा मात्रै इन्टरनेसनल स्टुडेन्ट ल्याउने अनि एकदमै स्किल माइग्रेन्ट मात्रै, स्किललाई मात्रै ल्याउने भन्ने टाइपको भइरहेको छ क्या। सो यदि तपाईँहरूलाई कसैले फलफुल टिप्ने भिजा ल्याइन्छ, कलाकार भिजामा पैसा हालेर जान पाइन्छदेखि लिएर अरू जुनसुकै भिजामा पनि जान पाइन्छ, त्यसपछि गएर म जाने अस्ट्रेलियामा गएर स्टुडेन्ट भिजामा कन्भर्ट गर्ने अनि त्यसपछि के अरे काम गर्न पाइहाल्छ, त्यो कुराहरू हुन्छ, पछि बस्न पनि पाउँछ भन्नु भनेदेखि अहिलेको अवस्थामा they are scamming you है। यो चाहिँ स्क्यामिङ हो है, एकदमै धेरै ठुलो स्क्याम हो यो। अस्ट्रेलियामा त्यस्तो छैन अहिले, अहिले आएर चेन्ज गर्न एकदमै धेरै गाह्रो छ होइन। सो तपाईँहरूलाई यस्तो कसैले भन्दैछ 8 लाख, 5 लाख, 7 लाख, 7 लाखमा अस्ट्रेलिया आउने नि जो पनि आउँछ। मेरो अप्लाई गर्दाखेरि 18-19 लाख लागेको थियो होइन, भनेपछि 7 लाखमा अस्ट्रेलिया जो पनि आउँछ, 7 लाखमा अस्ट्रेलिया आयो हुँदैन है, आएर यहाँ कन्भर्ट गरे पनि हुँदैन। सो यस्तोमा एकदमै धेरै केयरफुल हुनु होला। अनि बरु अरू अहिलेको अवस्थामा अरू युएसएतिरको कता कता भिजा एकदम मजा लागिरहेको छ भने चाहिँ त्यतातिर ट्राई गर्नु होला। सो यो भिडियो चाहिँ यसकै लागि थियो, अलिकति कोही पनि नफसुन् भनेर, किनकि मैले यो मेरो फेसबुक पेजमा म्यासेजहरू पाइरहेको थिएँ। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने मेरो फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। हजुरलाई यस्तो केही क्वेसन लाग्यो भनेदेखि म बुझेर भनिदिन्छु।
So this is for today. So यो बिचको 2 महिनामा धेरै कुराहरू भएको छ ममा। So I will share that in next videos है। हजुर यदि अस्ट्रेलियामा हुनुहुन्छ या नेपालमा हुनुहुन्छ भने पनि यहाँनिरको चाहिँ प्रोफेसनल जर्नी कस्तो हुन्छ, त्यो कुराहरूको भिडियो म बनाउने छु। So keep supporting. Thank you so much.